फिल्मको कहानी एउटा चिजभन्दा धेरै बुझ्दैन क्या। केटा मान्छेको दिमाग कम्मरदेखि तलको मात्र चल्छ भन्ने चाहिँ बुझ्यो। लाइफको महत्त्वपूर्ण 3 घन्टा मैले सायद यो फिल्म हेरेर खेर गरेँ जस्तो लागिरहेको छ क्या। Hello everyone, welcome back to the new video है त गाइज। आजको भिडियोमा स्वागत छ। आजको हाम्रो स्पेसल प्लान गाइज फिल्म हेर्न जाने। कुन फिल्म भनेपछि टक्सिक। कुन फिल्म रे? टक्सिक फिल्म हेर्न जानुपर्छ गाइज आज, एकदम बवाल तरिकाले। अघि को यहाँ के बा भन्ने फिल्मको को आउँछ भने जस्तो मान्थे, अब त्यो के हुन्छ थाहा भएन। हामी फिल्म हेर्न जान्छौँ गाइज। आजको प्लान चाहिँ एकदम बवाल हुन्छ। अगाडि थियो भर्खर पानी परेर रोक्या छ गाइज होइन, यो पानी हेर्न सक्नुहुन्छ यहाँनिर भर्खर पानी परेर रोक्या छ, चिसो छ पुरै। त्यही पनि जान्छौँ, अगाडि पानी नपरोस् भन्ने हो, भर्खर बित्यो क्या। अब यहाँ चाहिँ निक्लिन लाग्यौँ हामी चाहिँ। हामी टोटल 4जना छौँ, यहाँदेखि जान्छौँ अगाडि, हेर्छौँ के हुन्छ। दाइले चाहिँ माथिदेखि पिकअप गर्नुपर्ने छ। ल त्यही नै हो, यहाँदेखि निक्लिन्छौँ है त गाइज। ल गाइज पानी पनि मिठो पर्यो। हामी चाहिँ अब यहाँबाट निक्लिन्छौँ गाइज होइन। पानी सानी जे होस्, मेरो रुमाल चोर्या चोरै गर्छन् यार, टेन्सन जस्तो। कस्तो राम्रो सुहाएको छ गाइज, वाउ। आज त ह्यान्डसम भएको छु त म, के भयो यस्तो। ल गाइज अगाडि भेटौँ है त। अब यो फेरि बाटो फेरि कति देखाउने हो र, त्यही पनि अगाडि जाऊँ, के हुन्छ अगाडि हेरौँ। ल गाइज अब आइयो जामको बाटोमा। हामी चाहिँ हाम्रो वीरेन्द्र चोकनेर फेरि ओभर जाम हुने ठाउँ है। ल हेर्न सक्नुहुन्छ अगाडि मौसम एकदम फ्रेस फ्रेस मौसम भइरहेको छ। यस्तो दामी दामी मौसममा पो हो घुम्न जाने, अनि पानी परेको बेला जान्छन् भन्ने अरे क्या गाइज यार। दोस्तै पानी पऱ्यो नि यार। अहिले थोरै थोरै हामी अघि जाने भने 1 घन्टा अगाडि जाने भने हामीलाई लेट भइसक्यो गाइज। अब हामी छिटो छिटो पुग्नै पर्ने हुन्छ, त्योभन्दा अगाडि यो जाम घटाउनु पर्ने हुन्छ। काठमाडौँ भइदियो यो जाम नर्मल हुन्थ्यो, तर यतातिर अब के गर्नु गाइज, यो चाहिँ हाम्रो लागि हेभी ट्राफिक भन्ने गनिन्छ है। यस्तो खुल्ला भने काठमाडौँमा फेरि रेयरली भेटिन्छ क्या, तर यतातिर त जति बेला पनि भेटिन्छ यस्तो रेयरलीवाला। फेरि यो हामीलाई हेभी हो गाइज। ल गाइज हामी चाहिँ गइरहेका छौँ। अगाडि दिदीले चाहिँ ट्याक्क ल खुट्टाले ब्रेक हान्दै हुनुहुन्छ है त। ल मजासँग। ए हो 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 हो। दिदीले फेरि रमाइलो गर्नु भने त्यस्तामा रोकेर। ए ए ए किन पछाडि सार्छन् राजाले? ओए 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 के ब्रेक फेल भयो क्या? ओए के? अरे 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 के भयो चिक्ने, किन पछाडि सार्छन् बड्डाले? ओए गाई ल जाला क्या यार, चिक्ने पछाडि सारिरहेका छन् क्या, अर्को लेनमा हाल्यो लिएर चिक्ने। ओए धन्न ठोकेको थियो गाइज यार। ओए अब गाइज धन्नै एक्सिडेन्ट भएको यार गाइज। तेरिका गाइज के गर्छन् कि यिनीहरूले धन्नै गाइज यार। त्यो ब्याक सरेको सरेको गरेर ब्रेक फेल भएछ गाइज त्यो गाडीको त यार। ओए अब यस्तोमा त फेरि झ्याउ हुन्छ यार। ओहो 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 राजा, ओहो राजा, ओहो राजा, यस्तो राम्रो बाटो सरकार हेर्न पर्यो यो बाटोलाई। सरकार, मेरो प्यारो सरकार, मैले एक भोट दिएको सरकार हो गाइज, मैले एक भोट दिएर यत्रो बनाएको सरकार हो गाइज। मेरो एक भोटले पनि ठुलो म्याटर गर्छ guys. Where is Kamal Subedi guys, where is Kamal Subedi? अन्त पानी परेको छ चिक्ने त ठुला कुरा गर्छस् भन्न फेरि आएर के फोन गर्दै। घाम पनि लाग्यो है त, अघि नसम्म पानी पर्या हेर्न पाएको, अब हाम्रो मिठो घाम लागिसक्यो। अब चाहिँ सरर यसो मक्खन तरिकाले हामी पुग्न पर्ने हुन्छ हाम्रो फिल्म हलमा गाइज। आज चाहिँ टक्सिक फिल्म हाम्रो केजिएफको हिरो छ अरे गाइज होइन, हेर्न पर्ने हुन्छ के कस्तो हुन्छ। हामी फिल्मभित्र हेर्छौँ गाइज, तपाईँहरूलाई देखाउँछौँ। टक्सिक फिल्मको आज रिभ्यू तपाईँले पाउनुहुन्छ गाइज, कस्तो छ त टक्सिक फिल्म है त। अब जान्छौँ। सूर्य सर चाहिँ दाइले ल्याएर आउने भन्नुभएको थियो, तर कता जानुभयो क्या, अझै आइपुग्नु भएन। हामी बेलचोनी पुग्न लागिसक्यौँ तर सर अझै आइपुग्नु भएन यार। नारायणपुर आइसक्यौँ गाइज, सरहरू अगाडि गइसक्नु भएको छ, हामीले भेटाइसकेका छौँ सरहरूलाई। अब त्यही हो, यस्तोमा ओभरटेक गरेर खासै काम त छैन गाइज होइन। नारायणपुर आइसक्यौँ हामी चाहिँ होइन। हामी एक ठाउँ रेडबुल खाँदै बसेका थियौँ। अब यहाँबाट यतै हाल्नु पर्ला जस्तो छ। के हो गाइज, जाम त फेरि जहाँ पनि त्यही छ यार। तुलसीपुरमा के ओभरै जाम हुन लाग्यो हो र कि के हो, किन यस्तो गर्छन् सबैले? फिल्म हलमा भेटौँ हामी चाहिँ होइन। यो बाटो अब यस्तै हो गाइज, जामसाम भइरहेको छ, धुलो खाइराख्नु पर्छ हामीले, जनताले शास्ति भोगिराख्नु पर्छ गाइज। ठिकै छ, हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ। हामी चाहिँ हाम्रो नारायणपुर फिल्म हलमा चाहिँ आइपुग्यौँ है त। ल हेर्न सक्नुहुन्छ गाइज। के हो मान्छे त देख्दिनँ त, कोही छैन नि त यार गाइज। कुन फिल्म हामी हेर्न जान लाग्यो? आहा मान्छे कोही छैन, मेरो गाडी मात्रै छन्।
पार्किङ कोहीले के गर्दैन देखाउने यस्तो हो क्या सर, पार्किङ गर्ने ठाउँ थाहा पाउनुभयो नि? ठाउँ थाहा पाएको भने ठाउँ थाहा पाएको हुन्छ क्या, उमेरले केही चोर्याउनु कि सर, अनुभव हो सबै चिज। गाइज आइसक्यो फिल्म हेर्न। यी यहाँ जति पनि छन् अब फिल्म हेर्न, हामीले हेर्न लागेको फिल्म ऊ यो टक्सिक गोली हान्नेवाला हेर्ने हो। भित्र केटाहरू गइसक्यो, यहाँभित्रबाट चाहिँ हामी जान्छौँ अब सरर भित्र गएर हेर्छौँ अब फिल्म के रहेछ। गाइज फाइनली भित्र आइसक्यो है, हेर्न सक्नुहुन्छ हाम्रा केटाहरू तिनवटा यहाँ बसेका छन्। अब भित्र जानुपर्छ टक्सिक। तर जुङ्गा लामो भएछ नि क्या यार गाइज, काट्न पर्छ क्या हो। सर सुन्नु न, आज एउटा पार्टी गर्नु न त, पपकर्न हो त्यहाँ छ कि?
हाम्रै त हो, हाम्रै हो भन्दैछु त, नाम ल्याऊ काफी छ।
हँ? भनिदिनु न, भनिदिनु न। नामले चिक्ने भाग भन्यो भने चाहिँ टेन्सन यार गाइज। यहाँ भिड अति भयो गाइज, यतातिर भिड हेर्न सक्नुहुन्छ, दबाकी भिड भइसक्यो यतातिर। अब हामी भित्र छिर्ने भने कोही बेला थाहा छैन गाइज।
ब्रान्ड प्रमोसन ब्रान्ड
गाइज अब हाम्रो फिल्मको पाला आउँदैछ है त। अहिले चाहिँ ट्रेजर तल बन्द छ गाइज होइन। अब हामी हेर्नुपर्छ चारवटा लक्तरे लाइन लागेर सुरु भइसक्यो गाइज, सुरु भइसक्यो ल। अब आउँछ हाम्रो धमाका गाइज है त। ल गाइज है त, फिल्म चाहिँ सुरु हुन लाग्यो, हामी मस्तसँग हेर्नुपर्छ। भर्खर अगाडि इन्ट्रो चल्दैछ अहिले, अब त्यो इन्ट्रो छोडेर हामी फिल्म हेर्नुपर्छ। ल हेर्नु सक्नुहुन्छ हामी चाहिँ
कालो भएको कारणले गर्दाखेरि लाइट पार्नु पर्ने अवस्था
गाइज अलिक कालो भएको कारणले चाहिँ ए हस् हस् जानुहोस् जानुहोस् हजुर जानुहोस्, हस् हस्। ल है त, अब चाहिँ मस्तसँग हेर्नुपर्ने हुन्छ गाइज, दामी तरिकाले है। अगाडि अब सुरु हुन लागिसकेको छ भनौँ न लगभग लगभग।
Ladies and ladies, एक एक करके आओगे या एक साथ आओगे?
नो जेन्टलम्यान। ल गाइज फिल्म चाहिँ भर्खर हाफ टाइम।
त खाली छन्। ऊ तिमीहरूले मैले के भनेको देखेर
ओहो हो हो, फिल्ममा तबाही त दुनियाँ गायब गरिदियो यार गाइज। यो सिन चाहिँ बवाल रहेछ पछाडि हेर्नु त गाइज, यो धर्का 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 भएको क्या।
उता उहाँ भान्जा हेर
आहा कस्तो दामी। यो साइड पनि छ। ए दामी, फेरि एकछिनमा चल्ने होला, लगभग 3 घन्टाभन्दा बढीको फिल्म रहेछ। ल भन मान्छ फिल्म कस्तो थियो?
मुभी चाहिँ बबाल एकदम दामी। यो
मेरो
अनि त्यो डाइलग याद भयो कि नै?
सिनहरू ड्याडी होम भन्नेवाला
नै मर्द जात के आदमी कमर के नीचे से सोचते हैं, ये वाला डायलग।
यो मुभी हेरेर
हो त्यो त हो फेरि होइन। टक्सिक मुभी यो चाहिँ 18+।
मर्द जात कमर के नीचे से सोचते हैं। चु गरेर। त्यो बाहेक अरू के मन पर्यो ल भन?
यसमा के मनपर्छ अनि फ्यामिली लिएर यो मुभी हेर्न नआउनु होला होइन।
फ्यामिली ल्याएर नआउनु होला भनिदिउ,
अलर्ट जारी गरिदिन्छु म।
गर्लफ्रेन्ड?
अनि गर्लफ्रेन्ड लगेर नजानु होला, अरूले पनि जिस्काइदिन्छन्।
गर्लफ्रेन्ड जिस्कानु त्यस्तो हुन्न,
ल गाइज।
जस्ट केटाहरूको ग्याङमा मात्रै जाने हो, मस्त हामी जस्तै सेम सेम
केटाहरू साथीसँग मात्रै आउनु होला यो मुभी हेर्नु चाहिँ होइन।
अनि
एक्लै पनि नआउनु होला, एक्लै पनि आउने ठिक छैन यहाँ। जोडी केटीसँगको जोडी होइन फेरि साथीसँग।
देख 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 हो, अहिले फिल्ममा जो देखाएको छौँ त्यस्तै भएर आउनुला है त गाइज। यो हाफ टाइममा नि भर्खर फेरि अझै तपाईँ हेर्न त बाँकी छ अझै।
तपाईँ कुनवाला
बेकार फिल्म छ।
के भन्नु
पहिलेको म त घर जान लाग्छु, झोला बोकी
जानु नि त त्यसो भए। अब
मुँह छुपा के जा रहा है, कहाँ जा रहा है बे?
म झोला बोकी घर जान लाग्छु। एकदम खतम छ फिल्म। फ्यामिली ल्याएर आउने जस्तो पनि छैन, श्रीमती ल्याएर आउने जस्तो पनि छैन, अनि गर्लफ्रेन्ड त झन् ल्याउँदैन होला, अरूले जिस्काइदिएर बर्बाद हुन्छ। कि हामी जस्तै केटाहरू ट्याक्कै मिलेर आए त ठिकै हो फेरि है।
सन्देश दिन सकेन अरे।
मलाई त धेरै दिइरह
जो भी सोचता हूँ कमर के नीचे से सोचता हूँ।
अनि कमर
सन्देश यति राम्रो छ। ल गाइज फेरि फिल्म सुरु भयो है।
ये कमबख्त मौका मुझे ढूंढते हुए मेरे दरवाजे पे ना पहली बार आया है। अपना ही खूनी अक्स दिखेगा। मुझे सिर्फ एक ही बात का है गिल्ट, हमें हर एक फैसले की सही कीमत चुकानी पड़ती है।
त्यही भएर बिच बिचमा बालेन शाह देखिरहेको थिएँ क्या।
ए डिसअर्डर भयो क्या देख्नेलाई।
अबे यार गाइज फिल्म सक्यो, तिनी कहाँबाट स्टार्ट भयो र कहाँबाट सक्यो भन्ने थाहै भएन कि यार। फिल्म चाहिँ सक्यो गाइज, हेर्न सक्नुहुन्छ यहाँ मान्छेको भिड चाहिँ छ, तर फिल्म कहाँबाट सक्यो थाहा भएन। गाइज यहाँ बाहिर चाहिँ निक्ल्यौँ होइन, फिल्मको कहानी एउटा चिजभन्दा धेरै बुझेन क्या।
केटा मान्छेको दिमाग कम्मरदेखि तलको मात्र चल्छ भन्ने चाहिँ बुझ्यो। यी हाम्रा केटाहरू यहाँ छन् गाइज, हेर्न सक्नुहुन्छ। ए यी देखिया छन्, देखिया छन् केटा।
के हो के हो के हो के हो मुभी म देखाएको छु होला।
कहानी योभन्दा धेरै बुझ्दैन गाइज, सब झर्दैछन् पछाडिबाट, तर फिल्म के हो भन्ने मेलोमेसो पाइएन है। ल लाइट पनि आएछ, फिल्म हेर्न लायक छ सर?
अब हेर्न लायक छ
के भन्नु न, भन्नु न के छ फिल्म?
अब केही छैन, के हो टक्सिक मुभी चाहिँ
टक्सिक, आखिर टक्सिकले भन्न खोजेको के हो गाइज, मैले बुझेन है। ओइ भन्छ कहाँ छ बुझ्यौ?
के रे के रे चिकन बुझ्यो
बुझ्यौ किन फिल्म के हो त्यो?
केही बुझेन यार त यो त टाइम
सब कट लाग्छ नि गरेर।
गाइज टाइम पास, मेरो लाइफको महत्त्वपूर्ण 3 घन्टा मैले सायद यो फिल्म हेरेर खेर गरेँ जस्तो लागिरहेको छ क्या।
पास गर्न आए जस्तो
1 घन्टा प्रिमियमको एक्स्ट्रा क्लास पनि लग्यो गाइज, तर यति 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 वेस्ट के भनौँ, यो फिल्म जस्तो पनि लागेन मलाई चिक्ने, केही मजा आएन। आयो तिमीलाई स्टोरी कहाँदेखि सुरु भयो ल भन।
स्टोरी छैन क्या, स्टोरी छैन, केही कनेक्सन छैन, स्टोरी खै त अब त्यो
यति यति गाइज मेरो भिडियो यति यति पार्टमा जोतको आउँछ नि, सेम त्यस्तै फिल्म छ यार।
हो त्यसमा सिनहरू मात्र राम्रो छ, जस्तै पहाडको सिन, हिउँको, जे भए पनि राम्रो त राम्रो छ नि सिन।
चिक्ने भिएफएक्स हो त्यो सबै। ल गाइज फिल्म चाहिँ हामीले यो हेऱ्यौँ होइन, तर मजा आएन गाइज। रिभ्यू चाहिँ यही हो, मजै आएन। केही मजा आयो? आयो हल्का हल्का कहाँनिर कम्मरको निचे होला सिन गाइज। तर यो इन्डियन फिल्म, तर फर्स्ट टाइम इन्डियन फिल्म चाहिँ वाइयात लागिरह्यो मलाई चाहिँ। सिनमा फाइट भन्दा अरू केही छैन चिक्ने। हामी चाहिँ अब निक्लिन्छौँ, रात परिसक्यो होइन। ल भान्जा बस। ल गाइज हामी चाहिँ निक्ल्यौँ है त। फिल्मको कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूले फिल्मको हल्का हल्का पार्ट चाहिँ हेर्नुभयो गाइज होइन, बवाल पार्ट होला भनेर मैले त देखाइयो, तर कस्तो भयो कस्तो भयो, खल्लो भयो के भयो थाहै भएन गाइज, अत्तो पत्तो मजा आएन। र त्यही हामी चाहिँ निक्लिन्छौँ गाइज। अब चाहिँ फिल्मको बारेमा बरु अर्को भिडियोमा डिटेलमा आउँछ गाइज। यो भिडियो त यस्तै भयो गाइज, अब के भन्नु योभन्दा धेरै मजा होला मजा होला भन्दा भन्दै सिनमा सिन गाइज, उही क्लाइम्याक्स क्लाइम्याक्स गाइज, पार्ट पार्ट, उही मैले भ्लगमा पार्ट पार्ट फेसबुकमा हाले जस्तो भयो क्या यो त। के हो के हो त्यो पुरै कन्टेन्टै बुझ्न नमिल्ने, कन्टेन्ट बुझ्नलाई युट्युबमा जानु पर्ने, अब यो बुझ्नलाई कहाँ जानु पर्ने त गाइज, अब त्यो भन्नु पर्यो अब, हो कि नै भन्छ भन त? गाह्रो भयो त्यो भएर। अलि स्टोरी चाहिँ एक्सन सिन चाहिँ बवालै हो, तर स्टोरी त्यति मजा आएन। सबको भिड हेरेर छ गाइज, अब सबै घर जान लाग्यो होला नि, रातिमा हामी पनि टाइममै घर निक्लिन पर्छ। त्यही हो, अगाडि जान्छौँ गाइज, सरहरू पनि अगाडि निक्लिसक्नु भयो, अगाडि जानुभयो नि। ल त्यही नै हो गाइज, भिडियो कस्तो लाग्यो है त, के लाग्यो यसो कमेन्ट गर्नु होला। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी नेक्स्ट भिडियोमा भेट्छौँ। आजको लागि चाहिँ thank you for watching guys.